आज पनि हाम्रो यो समितिको बैठक बिहान 11 बजेदेखि लगभग 6 घन्टा लगातार हामी बस्यौँ। अहिले 5:30 बजे भइसक्यो। यसमा आज हामी आन्तरिक समितिका मान्य सदस्यहरूको बिचमा मात्रै छलफल केन्द्रित थियो। हालसम्मका काम कारबाहीको आधारमा अब भोलि समितिको अन्तिम यो प्रतिवेदन थपिएको म्यादको पनि अन्तिम दिन भएको कारणले अब यसलाई प्रतिवेदन कसरी लेख्ने, त्यसमा के कस्ता विषयहरू समेट्ने, सकेसम्म सबैको समान धारणा हुने गरी चाहिँ प्रतिवेदन कसरी बनाउने भन्ने सन्दर्भमा चाहिँ नि व्यापक रूपमा छलफल भयो। अब छलफल पनि गर्दै जाने, प्रतिवेदनलाई पनि अब यसो राइटअप पनि गर्दै जाने, दस्तावेज पनि तयार गर्दै जाने, त्यही ढङ्गले काम पनि भइरहेको छ। अब भोलि अब यो सचिवालयले गर्ने काम पनि धेरै बाँकी भएको हुँदा अब भोलि हामी अब अहिले रातिदेखि भोलि बिहानदेखि छिटैदेखि चाहिँ नि 11 बजीसम्म चाहिँ हामी त्यो काम गर्छौँ। कतिपय फरक सोच भएका, फरक मत भएका विषयहरूलाई अझै साँघुरो बनाएर कसरी प्रतिवेदनमा समावेश गर्ने भन्ने सन्दर्भमा पनि गम्भीरतापूर्वक चाहिँ त्यहाँ छलफल भएका छन्। भोलि मान्यज्यूहरू पनि समितिका सदस्यहरू पनि आफ्नो ढङ्गले चाहिँ अनौपचारिक रूपमा छलफल गर्नुहुन्छ र भोलि 12:30 बजे औपचारिक बैठक बस्ने, त्योभन्दा पहिला पनि विषयवस्तुलाई यो प्रतिवेदनमा साझा धारणा चाहिँ बनाउन कसरी सकिन्छ भन्ने ढङ्गले मान्यज्यूहरू पनि अनौपचारिक छलफल गर्ने कार्यक्रम छ। त्यसरी तय छ। बेलुका देख्नु होला, भोलि बेलुका पर्सि प्रतिवेदन पेस हुन्छ।
यो
त्यति बेला हातमा शून्य लाग्यो कि के लाग्यो, प्रतिवेदन अब छिट्टै आउँदैछ। अब यो प्रतिवेदन लेख्ने चरणको विषयमा अब मलाई भित्र चाहिँ के के भइरहेछ, कस्ता कस्ता विषयमा सहमति भयो, कस्तोमा भएन, हात लायो शून्य कि 100 हात लायो, त्यो कुराको विश्लेषण पछि तपाईँहरूले आफै गर्न सक्नुहुन्छ।
सर्वसम्मत होला जस्तो देखिएन होइन?
होइन, त्यो पनि अहिले हामी निष्कर्षमा मैले अहिले भनिसकेँ नि है, अनौपचारिक औपचारिक छलफलका कार्यक्रमहरू भइराखेकै छन्। आज पनि अब हामी घनीभूत रूपमा गम्भीर रूपमा चाहिँ मान्यज्यूहरूले छलफल गर्नुभएको छ। अब सकेसम्म अब त्यो जुन भनौँ न सर्वसम्मत रूपमा प्रतिवेदन बनाउने कुरा चाहिँ नि अब छँदैछ, त्यसको लागि प्रयास भइराखेकै छ।